सो गाइस, हामी चाहिँ होटलबाट बागलुङ कालिकाको मन्दिर जाँदैछौँ। हाम्रो गाइसहरू बागलुङका भगवती मन्दिर प्रवेश। फाइनल्ली हामी चाहिँ मन्दिर आइपुग्यो। ल रक्षा गरौँ भगवान्। 9.5 किलोमिटर रहेछ हाम्रो पञ्चकोट जानलाई। पञ्चकोट जाने बाटो आइराखेको मन्दिर चाहिँ यहाँ, अनि यता घरहरू बवाल। बागलुङ बजार चाहिँ यो हो है गाइस, यो सब देखेको बागलुङ बजार। Alright, hello यार, नमस्ते everyone, welcome back to my another vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? चट्टपारामा म नि सन्चै आरामै छु। पार्ट 1 के कस्तो लाग्यो गाइस? पार्ट 2 ट्याक्क लाएर आज फेरि स्टार्ट गर्दैछ। आज हामी फाइनल्ली बागलुङ कालिका मन्दिर जानुपर्ने हुन्छ। अनि त्यहाँ दर्शन गरेपछि हामी चाहिँ उता माथि पञ्चकोट भन्ने ठाउँ जानुपर्ने हुन्छ। पञ्चकोट नि बवाल छ अरे भन्ने आएको छ। अनि बागलुङ कालिका गएर पञ्चकोट गइन्छ। अनि कुस्मातिर यताउति भ्याइयो भने हामी बसिन्छ। के कस्तो हुन्छ let's see. मन्दिरतिर हामी जान्छौँ। बागलुङमा चाहिँ यहाँ दामी घाम लागिसक्यो। हामी चाहिँ आज भोकै छौँ किनकि अब गएर पूजा गर्न पर्ने हुन्छ। होइन त राजेश दाइ, के छ आज ट्रिप कस्तो हुने वाला छ?
ट्रिप रमाइलो हुन्छ।
हो ल, अरू ठिक छ नि?
ठिक छ बाबु।
ल अब हामी यहाँ चेकअप गरेर जानुपर्ने हुन्छ मन्दिरतिर। ल मन्दिरको भ्लग हिजो आउँदा चाहिँ अँध्यारो भयो, म भ्लग हालिदिन्छु, हेर्नु होला है। बाटोहरू बागलुङ बजार के कस्तो छ। मर्निङ भाइब्स गाइस, बागलुङ बजारबाट देखिएको है गाइस। यो चाहिँ सनसेट ट्याक्क बवाल छ है। हामी चाहिँ बसेको यो होटलमा हाम्रो ट्याक्क लाएर बागलुङ बजार चाहिँ यस्तो छ है गाइस। सनसेट चाहिँ बवाल, ल यत्तिको चाहिँ हुनुपर्छ है गाइस। ओ my God, बवाल छ नि त। ओहो। सो गाइस, हामी चाहिँ होटलबाट निस्किनु लागेको है। चट्टपारामा हाम्रो बाइकहरू यहाँ थियो, हाम्रो बाइकहरू चाहिँ यहाँ रहेछ है चट्टपारामा। सबजना यसरी निस्किएर जानुपर्ने हुन्छ। ल गाइसहरू चेकअप गरेर अब हामी जानुपर्ने हुन्छ मन्दिरतिर है त। हाम्रो बाइक चाहिँ यहाँ छ है। अब चट्टपारामा हिजो होटलमा राखेको थियो पार्किङमा, आज चाहिँ बिहान गएर चाहिँ बागलुङ बजार चाहिँ यो भइहाल्यो है ट्याक्क लाएर। अब हामी यताबाट मन्दिरतिर गइन्छ र अनि यताबाट चाहिँ पञ्चकोट फेरि यतैबाट रिटर्न भइन्छ। अलराइट गाइस, हाम्रो राइड स्टार्ट भयो फाइनल्ली। चट्टपारामा हामी चाहिँ बागलुङ कालिकाको मन्दिर जाँदैछौँ। बिहान सबैजना दर्शन गर्ने भनेर ट्याक्क पूजाआजा गर्नलाई हामी जाँदैछौँ है। हिजो आएको बाटो चाहिँ हामी यही हो, जस बवाल छ। हामीले चाहिँ झोलाहरू चाहिँ सब त्यहीँ राखेर आइयो है, ट्याक्क त्यहीँ होटलमा ट्याक्क राखेर आइयो। अनि हामी चाहिँ मन्दिरमा पूजा गरेर अनि यही बाटो फेरि माथि पञ्चकोट जानुपर्ने हुन्छ। बाटो जाने यही हो। अब let's see के के हुन्छ। हाम्रो गाइजहरू 5वटा बाइकमा सर्राहन्। बागलुङ बजार चाहिँ अझै माथि छ गाइस। हामी चाहिँ खासै टाढा चाहिँ गइएको थिएन। हामी चाहिँ लगभग 4 किलो 5 किलोमिटर माथि गइएको थियो यो मन्दिरबाट। अनि फेरि हामी चाहिँ अब बिहान खाली पेटमा सबैजनाले पूजा गर्ने भन्ने कुरो भयो। अब यहाँ आइसकेपछि त पूजा नगरिकन त जानुपर्ने कुरो भएन। सबजनाले पूजा गरेर अनि हामी ट्याक्क पञ्चकोट पनि जानुपर्ने हुन्छ। अनि होप let's चाहिँ के के हुन्छ, तपाईँहरू भ्लग त हेर्दै जानुहोला। यहाँ चाहिँ हामी पहिला पिकनिक खान आएको थियौँ कि, अहिले चाहिँ जस फुटबल ग्राउन्ड चेन्ज भएर जस हल्का डेभलप चाहिँ भएछ है। अब हामी चाहिँ टक्क लाएर बागलुङ कालिका भगवानको मन्दिर आउन लाग्यो गाई। त्यसपछि ल हजुरहरूलाई नै आँटेको ताकेको सब पुगोस्, भगवान्ले सबैजनालाई रक्षा गरून्। ए यहाँ आइएको थियो कि अस्ति नै हामी, यहाँ चाहिँ ट्रेनिङ चलिरहेको रहेछ। ल फाइनल्ली बागलुङ बजार आइयो, हामी चाहिँ बागलुङको मन्दिर आइयो गाइस। अब हामी यता पार्किङ सार्किङ गरेर बाइक व्यवस्था गर्नुपर्ने हुन्छ र होप यतै होला पार्किङ चाहिँ हाम्रो। अनि मन्दिर चाहिँ गेट चाहिँ यो अगाडि देखेको भइहाल्यो। अनि हामी आएको चाहिँ यतै यो जुन छ नि यही यतैबाट हामी चाहिँ आएको है। यहाँ चाहिँ अब पार्किङ सार्किङ गर्नुपर्ने हुन्छ। होप अब कति टाइम लाग्छ यहाँ पूजा गरेन है। गाइस फाइनल्ली हामी चाहिँ चट्टपारामा बागलुङ कालिका मन्दिर आइयो। र यो देखिएको चाहिँ हाम्रो बागलुङ कालिका मन्दिर भइहाल्यो है। इन्भाइरोमेन्ट चाहिँ यस्तो बवाल छ है। गाइस हामी लगभग आउनु लागि छ है बागलुङ कालिका भगवान ट्याक्क लाएर मन्दिर आउनु लाग्यो है गाइस। ओहो, यहाँ चाहिँ हामीले कालिज देखियो, यहाँ चाहिँ कालिज, ल कालिज चाहिँ यो है गाइस, बवाल रहेछ। गाइजहरूले चाहिँ यसरी पूजा गर्नलाई लिएर जाँदै लागिरहेछ। हामीले उता लियो। फाइनल्ली हामी चाहिँ प्रवेशद्वार आइसक्यो। रक्षा गरौँ। फाइनल्ली हामी चाहिँ मन्दिर आइपुग्यो। ल रक्षा गरौँ भगवान्।
गाइस हामीले पूजासुजा गरेर भ्याइसक्यौँ है। चट्टपारामा मन्दिर भ्याइयो, मन्दिर चाहिँ है चट्टपारा हामी पूजासुजा गरेर भ्याइयो। ल अब हामी टक्क लाएर अनि यहाँ भजन सजन गाइरहनु भएको थियो, अनि हामीले खासै खिच्न पाइयो। मन्दिर चाहिँ यही पछाडि मन्दिर हुनुहुन्छ। अनि हामी पूजासुजा गरेर अब हामी पञ्चकोट जानुपर्ने हुन्छ। के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। आज भ्लग चाहिँ खासै खिच्न पाइएन जस्तो लाग्छ यार। गाइस अब हामी जानुपर्ने हुन्छ, के के हुन्छ let's see. ल गाइस अब हामी चाहिँ चट्टपारामा जानुपर्ने हुन्छ। अब चाहिँ हामी पञ्चकोटतिर जानुपर्ने हुन्छ। बागलुङ कालिका भगवान्ले सबैलाई रक्षा गरून्। हामी चाहिँ पूजासुजा गरेर आइयो। चट्ट तपाईँहरूले भ्लग हेरिसक्नु भयो होला। सबैजना चट्टपारामा यहाँ खाजा खान लागेको। अब खाजासाजा खाएर अब पञ्चकोटतिर जानुपर्ने हुन्छ हामी। अब यहाँ खाजा खाऊँ अनि let's see. खाजासाजा खाइ तपाईँहरूले देखिसक्नुभयो होला, यहाँ गाडी जाम भइसक्यो यार। हाम्रो टोली पूजा गरेर सब फर्कियौँ है। हामी खाजासाजा खाएर पूजासुजा गरेर फर्कियौँ। अब हामी फेरि बागलुङतिरै गएर पञ्चकोट जानुपर्ने हुन्छ। पूजा गरेर फेरि होटलमा आइयो है। अब हामी चाहिँ पञ्चकोट जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हाम्रो होटलबाट चाहिँ 9.5 किलोमिटर रहेछ हाम्रो पञ्चकोट जानलाई। पञ्चकोट चाहिँ यहाँ माथि रहेछ क्या। हामी चाहिँ पञ्चकोट हिँड्यौँ है। यहाँबाट हाम्रो चाहिँ टोटल्ली नयाँ रुट हुँदैवाला छ। अनि यो देखेको सब बागलुङ बजार है। बागलुङ बजार चाहिँ जस राम्रै छ भनौँ, अब भिडभाड यताउति है, त्यही त हो नि। हजुरहरूलाई त थाहा नै छ होला है। हामी चाहिँ बागलुङ पञ्चकोट जाँदैछौँ। सल्लाह पहिले सानो माया निद्रामा बिउजायो तिम्रो रूपैले। के कसो गाइज?
गाइस हामी चाहिँ टक्क जाँदैछौँ। हाम्रो डेस्टिनेसन चाहिँ ऊ त माथिको डाँडामा है, ऊ माथि टपमा छ। गोप्रोले त भ्याएको छैन होला, अब लगभग 7-8 किलोमिटर होला यहाँबाट चाहिँ। बस्तीहरू न बस्ती बब्बाल रहेछ त यार। रानी चौर बब्बाल रहेछ यहाँ बस्ती त। गाइस हामी चाहिँ माथि टक्क लगाएर पञ्चकोट जाने बाटो आइराखेछ। चट्टपारामा बागलुङबाट हल्का माथि रहेछ। बागलुङ बजार चाहिँ यता तल यो देखेको सब बागलुङ बजार हो। अहिले गोप्रोले त भ्याएको छैन होला। अहिले म माथि गएपछि तपाईँहरूलाई देखाउँछु। बाटो चाहिँ जोस राम्रै रहेछ। गाइस घरहरू हेर्नु न कस्तो बवाल बवाल छ यार। यति माथि पनि पुरा खेत बारी बारी है। यताको घर चाहिँ बब्बाल रहेछ नि, सबै एउटा कलरको रङ लगाएको, डाँडा काँडा बवाल देखिएछ। सो गाइस हामी चाहिँ प्रवेशद्वार आइयो है पञ्चकोटको। ओ my God, कस्तो खतरा गाउँ यार। हेर्न कलर लाएर घरमा नि बवाल बनाएको छन्, बवाल रहेछ। यस्तो डाँडामा आइएछ कि बवाल डाँडामा आइएछ है। ट्याक्क लगाएर हेर्नु न बवाल छ। ओ my God, कति चिसो हावा आएको यार यता त। आमामा आमामामा, बागलुङ बजार यता छ, यता चाहिँ घर बब्बाल रहेछ यार। सो गाइस हामी चाहिँ पञ्चकोटको बाटो जान लाग्यो। धुलै धुलो रहेछ क्या यता चाहिँ। हेर्नु न यहाँ धुलै धुलो भएर यहाँ बाइक स्कुटी उब्रिनै सकेन। हेर्नु न गाइस धुलो, आमा यार, यहाँ नउक्लिएर सिङ्गल सिङ्गल आउनु पर्यो। आमामामा धुलो त लास्ट छ यार यो बाटो। जब आउन आउन लाग्यो तब धुलो बवाल। रक्षा गरौँ भगवान्, आँटेको ताकेको सब पुगोस्। माथि नै जान्छ। सो हामी चाहिँ फाइनल्ली पञ्चकोट आइसकेछ। यता चाहिँ पिजै रहेछ। Finally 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 we reach our destination guys. हामी चाहिँ पञ्चकोट आइयो। पञ्चकोट चाहिँ तर बन्दै रहेछ यार, हेर्नु न। ए फाइनल्ली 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 गाइस हामी चाहिँ पञ्चकोट आइयो। अब हामीले यतै व्यवस्था गर्नुपर्ने हुन्छ हाम्रो बाइकहरू, अनि हामी जानुपर्ने हुन्छ।
हिँड्दै पञ्चकोटतिर डेस्टिनेसनमा आयो। हामीले चाहिँ पार्किङ गरियो है। हाम्रो गाइजहरू यता छन्। अनि यो देखिएको सब पञ्चकोट। अनि यहाँ नि मन्दिर बन्दैछ। अनि यता तल चाहिँ हामी मन्दिरतिर जानुपर्ने हुन्छ। ल धुलै धुलो भइयो यार। Alright guys, फेरि finally we reach our another destination पञ्चकोट है। हामी पञ्चकोट आइपुग्यो। मन्दिरहरू यहाँ हुनुहुन्छ है। ल रक्षा गरौँ भगवान्, अन्त्यको ताकि सब पुगोस्। अनि यता दामी ठाउँ छ, अनि बवाल छ मन्दिर। ल हामी यता आइयो, यस बवाल राख। अनि यहाँ चाहिँ संरचना बन्दै रहेछ होइन। अनि पछि चाहिँ यहाँ चाहिँ बवाल हुनेवाला रहेछ गाइज। मन्दिर चाहिँ बवाल बवाल छन् है। म तपाईँहरूलाई सब यहाँ के के छ म सब देखाएर तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नु होला। We reach our destination guys. हामी चाहिँ बागलुङ पञ्चकोटमा छ, बवाल रहेछ यहाँ। अनि गाइजहरू हिँड्दै आउँदैछन्। यो त यस्तो बवाल छ। यहाँ चाहिँ यस फ्रेस हुने ठाउँ, चिल पाराको ठाउँ रहेछ मन्दिर। अब मन्दिरमा आएपछि मन त त्यसै शीतल हुने नै भयो गाइज। बाटो हेर्नु न कस्तो बवाल छ यो त। हाम्रो हनुमानजी यता हुनुहुन्छ है, यस बवाल हुनुभयो रहेछ गाइस। मन्दिर चाहिँ यहाँ। अनि यता घरहरू बवाल छ है गाइस, डाँडाकाँडा यस्तो बवाल। अनि यता नि बवाल छ। बागलुङ बजार चाहिँ यो हो है गाइस, यो सब देखेको बागलुङ बजार। ल दामी छ है। अनि यो सब देखेको चाहिँ बागलुङ बजार। बागलुङ बजार चाहिँ जस राम्रो छ है यहाँ चाहिँ। सो गाइस हामी चाहिँ यहाँ ट्याक्क लगाएर माथि पञ्चकोट आइयो है। चट्टपारामा बागलुङ बजार यताउति सब देख्नुभयो होला है। अनि यहाँ हनुमानजीको ठुलो मूर्ति अनि घन्टा सन्टा, अनि यो पिङ रहेछ। अनि यता चाहिँ ट्याक्क लगाएर मूर्तिहरू के के रहेछ, सो दामी छ। अनि मन्दिर चाहिँ यहाँ तल हुनुभयो रहेछ है। यस बवाल लाग्यो हामीलाई नि। बाटो चाहिँ लास्ट धुलै धुलो छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होला, ट्याक्क इन्जोय गरेर हेर्नु होला।
जानुपर्ने हुन्छ। पञ्चकोट भनेको यही हो है। जस राम्रो लाग्यो हामीलाई गाइस। अब बागलुङ कालिकाको पञ्चकोटको भ्लग के कस्तो लाग्यो होला हजुरहरूलाई, let me in comment section. यति भन्दै अब अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। त्यतिसम्म मलाई बिदा दिनुहोस्। हस् त, bye bye, take care, love you all. जय नेपाल, जय पञ्चकोट। घरहरू हेर्न कस्तो बवाल हेर। हामी बागलुङतिर फर्किँदै फाइनली गाइस हामी माथि घुमेर आइसक्यो चट्टपारामा।